यो हो डुवर्स संवाद, तपाईको आवाज। मध्य डुवर्सको बानरहाट थाना अधीनस्थ रहेको गानरापाडा टिन लाइन निवासी रतन विश्वकर्मा अनि जोशिला विश्वकर्माको कोखबाट जन्मिएकी माइली छोरी सुप्रिता विश्वकर्माले विगत दिनाङ्क 24 अनि 25 जनवरीमा नेपालको राजधानी काठमाडौँको सातो बाटोमा राष्ट्रिय रङ्गशालामा भएको पहिलो फुल एसियन कराते प्रतियोगितामा भारतको प्रतिनिधित्व गर्दै दोस्रो स्थान प्राप्त गरेर डुवर्सलाई मात्र नभएर सम्पूर्ण भारतलाई नै गर्वित बनाएकी छिन्। आउनुहोस्, हामी आज उनैको घरमा आइपुगेका छौँ। उनीसँगै हामी साक्षात्कार गर्नेछौँ।
दर्शकवृन्द, हामी आज बानरहाटको गेन्द्रापाडा चिया कमानको टिन लाइनमा आएका छौँ, जहाँ डुवर्सकै गौरव हाम्रा डुवर्सकै छोरी सुप्रिता विश्वकर्मा, जसले नेपालमा भइरहेको एसियन कराते च्याम्पियन्समा इन्डियाको रिप्रेजेन्ट गर्दै आज भारतलाई नै गर्वित बनाई दोस्रो पुरस्कार हात पारेकी छिन्। उहाँसँग हामी डुवर्स संवाद साक्षात रूपमा हामी उनीसँग कुराकानी गर्न गेन्द्रापाडा आइसकेका छौँ। इन्डियालाई नै तपाईँले रिप्रेजेन्ट गरेर अहिले दोस्रो, यो कुन चिजमा चाहिँ तपाईँ हुनुभयो?
यो हाम्रो काठमाडौँमा, नेपालको काठमाडौँमा भइरहेको गेम थियो, Asian game, first Asian game टुर्नामेन्टमा heavy weight क्याटेगोरीमा चाहिँ म सेकेन्ड, दोस्रो पदकमा चाहिँ मैले यो प्राइज हासिल गरेको हो।
महसुस भइरहेछ जब तपाईँले सेकेन्ड हुनुभयो नि?
हुन त मलाई म फर्स्ट मेरो इन्डियालाई मतलब म फर्स्ट रिप्रेजेन्ट गर्नु पाएको भए त म अझै खुसी हुन्थेँ, तर मेरो कोसिस छ कि म आउँदो टुर्नामेन्टमा म फर्स्ट हुन्छु। तर अब जुन चाहिँ मैले यो पोजिसन लिएको छु अत्यन्त मतलब राम्रो लाग्दैछ, अझै राम्रो गर्नु सक्छु, म सक्छु, गर्नेछु अगाडि पनि होइन। अहिले त धेरै नै प्राउड फिल लाग्दैछ आफू आफूलाई।
अब जस्तो एउटा महिला नारी भएर तपाईँले देशकै प्रतिनिधि गरेर जानुभयो, त्यहाँनिर तपाईँलाई कस्तो प्रकारको, जहाँ नेपालमा त्यति बेलाको महसुस चाहिँ कस्तो थियो जब 10वटा राज्य 10वटा देशकोमा खेलाडीहरू आएका थिए त्यति बेला?
हजुर, सबभन्दा पहिले त यो खुसी लाग्दै थियो कि म आफ्नो देश इन्डियालाई रिप्रेजेन्ट गर्दैछु होइन, इन्डियालाई म रिप्रेजेन्ट गर्न गइरहेको छु भनेर त त्यो अलग्गै एउटा खुसी थियो। प्लस यो जितिकन त झन् अझै प्राउड फिल लाग्दैछ, धेरै खुसी। मैले त्यत्रो देशसित अब भइरहेको गेममा आज मैले इन्डियालाई एउटा राम्रो मेडल दिनु पाएँ भनेर खुसी। मलाई उहाँ खेल मन्त्री तपाईँको बहादुर विश्वकर्मा उहाँकै हातबाट नै मैले पुरस्कार लिएको हो। नेपालकै खेल मन्त्री हुनुहुन्थ्यो, मिनिस्ट्री अफ स्पोर्ट्सको, उहाँकैबाट लिएको हो। अहिले फिलहाल त म कराटे पनि प्र्याक्टिस त गरिरहेको छु। त्यस प्र्याक्टिस गर्दा गर्दै मैले उहाँ खेल्नेको मौका पाएँ, खेलेर पनि आएँ, जितेँ पनि, खुसी लाग्यो। अहिले त पढाइ पनि गर्दैछु, परिमल मित्र कलेजमा पढ्छु, थर्ड स्ट्यान्डर्डमा पढ्छु, 13 मतलब लास्ट इयरमा पढ्छु।
तपाईँको घरमा अरू को को हुनुहुन्छ?
मेरो घरमा म माइली छोरी हो, बाबा मम्मी हुनुहुन्छ, मेरो साथै तिनजना ठुलो दिदी, मै दुईजना बहिनीहरू पनि छन्।
यो आउँदो पिँढीको जो नारीहरू छ उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
म त यही सुझाउ दिन चाहन्छु कि अहिले जस्तो किसिमको हाम्रो देशमा बितिरहेको छ, अस्ति भर्खरै नारीप्रति धेरै अट्याकहरू हुन्छ होइन, त्यो अब अहिले पनि नारीहरू सुरक्षित छैन, आफ्नो आफ्नोमा सेल्फ मतलब अहिले पनि नारीहरू छौसादी निस्किन पनि डराउँछन्, उनीहरूलाई त्यो डर चाहिँ नहोस्, किनकि मैले कराटे गरेको छु, मलाई थाहा छ यो चिज गरिसकेपछि आफ्नो एउटा सेल्फ कन्फिडेन्ट हुन्छ, त्यो अलग्गै हुन्छ। आज मलाई घरकोदेखि बाहिर मलाई एक्लै निस्केर जा भन्दा पनि म सक्छु, त्यो क्यापाबिलिटी मेरोमा छ। म चाहिँ चाहन्छु कि अब हरेक घरको हरेक छोरीको त्यो मनभित्र चाहिँ यो कन्फिडेन्ट होस् कि मलाई राति 12 बजी राति छोडे पनि म एक्लै हिँड्न सकौँ चाहिँ आउनुपर्छ। अरू म सबैलाई यही भन्नु चाहन्छु कि हरेक छोरीलाई आफ्नो सेल्फ डिफेन्स यो कराटेप्रति लिनु बहुत जरुरी छ, अरू नानीहरूलाई त यो कराटे सिक्नु बहुत नै जरुरी छ, म यही भन्नु चाहन्छु। ड्रिम्स त थुप्रै छ है।
गेम्सको प्रति पनि म यो गेमलाई नै अगाडि अझै राम्रोसँगले रिप्रेजेन्ट गर्नु पाएँ भनेदेखि म ओलम्पिकमा पनि खेल्न चाहन्छु। मेरो ड्रिम छ।
Thank you. तपाईँको नाम चाहिँ?
मेरो नाम सुप्रिता गजमेर विश्वकर्मा।
एड्रेस?
एड्रेस गेन्द्रापाडा चिया बगान टिन लाइनको निवासी।
बाबाको नाम?
बाबाको नाम रतन विश्वकर्मा, मम्मीको नाम जोशिला विश्वकर्मा।
Thank you.
আমার নাম হচ্ছে বাসব বড়ুয়া, আর আমার অর্গানাইজেশনের নাম হচ্ছে নর্থ বেঙ্গল কিয়োকুশিনকাই গুরুকুল, যেটা আমরা তরুণ সংঘ ময়দানে করাচ্ছি। তরুণ সংঘের অন্যান্য সদস্যরা, সেক্রেটারিরা, ওনারাও আমাকে খুব উৎসাহ দিয়েছেন যে আমি যেন আরও ভালো জায়গায় যাই, আর ভালো জায়গায় করতে পারি, এই জায়গাটাকে আরও উন্নতি জায়গায় নিয়ে যাই, বানারহাটের আরও নাম উন্নতি করতে পারি, আমাদের দেশের ইন্ডিয়ার যেন একটা করতে পারি। আর আমি আরও চাই যে আমাদের সরকারের তরফ থেকে যেন আমরা একটা কিছু হেল্প পাই, কেননা বাগানের যেরকম পরিস্থিতি, সেই পরিস্থিতিতে আমরা উঠে আসা খুব কষ্টকর। আর এক্ষেত্রে আমি চাইছি যে সরকার আমাদের কিছু সাহায্য করুক, এই বাচ্চাদের যেন নিয়ে আমরা আরও উঁচুতে যেতে পারি, আরও অন্য জায়গায়, আরও ইন্টারন্যাশনাল জায়গায় লেভেলে গিয়ে আরও খেলতে পারি।
तपाईँहरूलाई कस्तो महसुस भइरहेछ?
सर्वप्रथम त म मिडियालाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ गेन्द्रापाडा टिलेनको हाम्रो छोरी सुप्रिता विश्वकर्मा, जसले भारतलाई प्रतिनिधित्व गरेर नेपालमा गएर 10वटा देशसँग प्रतियोगी गरेर चाहिँ विजेता हासिल गरेर हाम्रो जो गाउँको वा हाम्रो भारत देशको लिएर सँगसँगै हाम्रो गाउँको यो गेन्द्रापाडालाई पनि एउटा परिचित ठाउँमा लगेर जानुको लागि चाहिँ हामी सर्वाङ्गीण गेन्द्रापाडा चिया कमान टिलेनबाट सुप्रिता नानीलाई साथै उसको परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी साँच्ची नै गर्वित छौँ। हामी चिया बगानमा खटी खाने श्रमिकको छोराछोरी पनि आफ्नो प्रतिभा देखाउने एउटा अवसर पाउँदाखेरि म साँच्चै नै गर्वित महसुस गर्छु।
अहिले
अहिले हाम्रो भर्खरै हामीले आयोजन गऱ्यौँ। आज बिहान मैले यो खबर पाउने साथै हाम्रो बगानका डिजिएमसँग बसेर बात गरेँ। अब यो भोलि म बिडिओसँग पनि बात गर्छु। अनि 4 तारिक हामीले एउटा यहाँ सम्वर्धनाको एउटा प्रोग्राम मिलाएका छौँ। उहाँलाई भव्य रूपले नै हामी एउटा सम्वर्धना गर्छौँ।
तपाईँको नाम?
मेरो नारायण विश्वकर्मा हो।